बाघ बाहिर निस्केछ, एउटा बाघलाई
Gaganji, if you have proof, please provide me. I am going to argue against Rabi Lamichhane भनेको थिएँ। उहाँले त्यो प्रमाण ल्याउन सक्नु भएको छैन। उहाँ चाहिँ नि आफै मिथ्या हो।
धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
तर राजनीतिक प्रतिशोधले कसैलाई फसाइन्छ भने रवि मात्रै नभएर जुनसुकै एबिसी जुनै नागरिकलाई पनि यस्तो गरिन्छ भने हामी नागरिक घोर यसको विद्रोह।
सम्मानित अदालतले प्रमाण छ भन्ने व्यक्तिहरू आउँछन्, लिएर आउलान्, अहिलेसम्म लिएर आएका छैनन्। र म तपाईँहरूलाई त्यो पनि भनेको थिएँ मैले,
यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक।
तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
भयो भन्ने तपाईँहरूको धारणा।
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता
हामी रवि लामिछानेको मुद्दा बहस गर्न जानुपर्छ भनेर 11-11 जना जिल्ला सरकारी न्यायाधिवक्ताहरू आउनु भएकोमा त्यो चाहिँ नि के हो भने सरकारले आफ्नो दम्म देखाएको हो, पावर देखाएको हो भन्ने कुरा प्रष्ट छ। यसमा अरू हामीले केही पनि नबोलौँ, तर त्यो पावरलाई सम्मानित अदालतले कुल्चिदिएको छ। हामी त्यसैमा गौरवान्वित छौँ। र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ, उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान गर्छौँ। र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस्, हामीले बहस पैरवी।
तपाईँको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो। त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं 60 लाखमा हाम्रो कुनै आपत्ति छैन।
अब रूपन्देही लाने कुरा पनि छ,
भोलि उहाँ चाहिँ नि त्यो चाहिँ नि सफाइ पाउँदाका दिन त्यो 60 लाखको धरोटी हाम्रो फिर्ता आउँछ, हामीलाई कुनै ट्रबल छैन।
रूपन्देही लाने कुरा पनि छ, यो बारे केही जानकारी?
रूपन्देही, पर्सा र चितवनको बारेमा अहिलेसम्म सम्मानित अदालतमा कुनै प्रकारको पत्र आइसकेको छैन, हामीलाई त्यो जानकारी छैन। सम्मानित अदालतमा मुद्दा दायर गरेर प्रहरीले अथवा अदालतले ल तपाईँ फलानु ठाउँमा हाजिर हुनु अथवा त्यहाँ मुद्दा सकिसकेपछि फलानु अदालतमा हाजिर हुन पठाइदिनु भनेर सम्मानित काठमाडौँ जिल्ला अदालतलाई लेखेको पाइएन। त्यसकारण भोलि जसरी काठमाडौँ जिल्ला अदालतमा उहाँ आफै हाजिर हुन आउनु भएको थियो, त्यसरी रूपन्देही, पर्सा, चितवन जहाँबाट खबर आउँछ त्यहाँ हाजिर हुन जाने हाम्रो चाहिँ उ छ, त्यसमा कुनै ट्रबल छैन।
सोझार हुन्छ कि प्रहरीले? अन्तिम प्रश्न
र न्यायमूर्ति मेरा मन्दिरका पुजारी हुन्, उहाँहरूले गरेको आदेशमा हामी जतिखेर पनि स्वीकार्य छौँ। चित्त बुझेन भने 73 नम्बर बमोजिम हामी उच्च अदालत जाने हाम्रो बाटो खुला छ। हामी चाहिँ
हामी ढुक्क छौँ। रवि दाईको सहकारीमा पैसा लिनको लागि मैले पनि सहकारीमा लोन लिएको छु। 2 लाख लिनलाई दुईवटा अर्को जवानी राखेर लिनुपर्छ। यो हामीलाई।
अब काठमाडौँबाट, पोखराबाट धरौटीमा रिहा भइसक्नु भएको छ भने अरू ठाउँबाट पनि धरौटी नै माग गरिन्छ जस्तो लाग्छ।
जय घन्टी, जय घन्टी।
विषय छ। उदासीन बाबुलाई
ए गाडीमा
माथि माथि जाउँ न पहिले।
एक सेकेन्ड, हात हल्लाएर मात्र आउँछ। एक सेकेन्ड, एक सेकेन्ड, केही नगर्नु पर्दैन। धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
रवि दाइ, बाई बाई।
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
यता हेर्न भन न कसैले, हेर त मोबाइल। बाउलाई अर्को फेरि।
अदालत, सम्मानित अदालतको आदेशप्रति हामी उत्साहित छौँ, खुसी छौँ, हामी गौरवान्वित छौँ। अदालत र स्वतन्त्र पार्टीका जुन सभापतिज्यूको तर्फबाट जुन यसरी बोल्ने चाहिँ नि एउटा चाहिँ कानुन व्यवसायीको रूपमा पनि चिनिन्छ।
जस्तो कि अब आजको यो पैरवी पनि गर्दै आउनु भएको छ होइन, अब आजको निर्णयलाई त पक्कै पनि सम्मान गर्नुभएको छ,
हजुर हजुर, हामी अदालतको चाहिँ निर्णयलाई हामी हिजो पनि सम्मान गर्थ्यौँ, आज पनि सम्मान गर्छौँ। मैले पटक पटक भन्दै आएको छु, म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ र हाम्रो धर्मशास्त्र भनेको संविधान र कानुन हो, हाम्रो मन्दिर भनेको सम्मानित अदालत हो र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ। उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान गर्छौँ।
तर यो न्यायको मन्दिर अगाडि आज जुन किसिमको एउटा घटना पनि घटेको छ र जसरी चाहिँ न्यायका मूर्तिहरूमाथि नै होइन, न्यायका पैरवी गर्नेहरूमाथि नै साङ्घातिक हमला भएको छ, सामूहिक आक्रमण भएको छ, त्यो घटनाले आज न्यायको मन्दिरलाई कसरी झकझकाएको छ, कानुन व्यवसायीहरूलाई कसरी झकझकाएको छ, यसप्रति तपाईँहरू उत्तरदायी हुने कि नहुने?
हजुर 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 हजुर, मैले के भन्छु भनेदेखि तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ।
डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ। र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस् हामीले बहस पैरवी।
तपाईँको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, त्यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो। त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं कानुन व्यवसायी भएको कारणले मैले पनि त्यसमा खेद प्रकट गर्दछु। तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
घुसखोर भयो भन्ने तपाईँहरूको धारणा।
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता पऱ्यो भने रासोपाले कारवाही गर्न पछि हट्दैन।
हामीले त्यसरी उशृङ्खल गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसलाई त्यस्तो चाहिँ कारवाही गर्छौँ। हामीले आफ्नो उसमा चाहिँ नि अनुशासनभन्दा बाहिर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कानुन विभाग छ, अनुशासन कमिटी छ, त्यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। हामी त्यो उशृङ्खल काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ता नेताहरूलाई चाहिँ नि ऊ छैन, छुट छैन।
अब आदेशतर्फ आउँ। आदेश जसरी चाहिँ दिइएको छ आज र 60 लाखको बिगो सरी धरौटी होइन लिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी समीक्षा गर्नुहुन्छ?
हजुर हजुर, दरोटी
अलिक बढी भएको थोरै भएको के
होइन, हामीले सम्मानित अदालतले कास्की जिल्ला अदालतमा एउटै केस उसै प्रकारका केसहरू भइसकेको कारणले गर्दाखेरि हामीले के मागेका थियौँ भने सम्मानित अदालत कास्की जिल्लामा धरौटी राखिसकेको हुनाले फेरि पुनः धरौटी राखिराख्नु पर्ने होइन, साधारण तारिकमा छोडिदिनुहोस् भनेर हामीले चाहिँ के थियो भने विद्वान मित्रहरूले, यहाँ चाहिँ प्रोफेसरहरू पनि हुनुहुन्छ, क्रिमिनोलोजिस्टहरूले पनि आएर बहस गरेर भनिसक्नु भएको छ।
साधारण।
बहस पैरवीको सिलसिलामा हामीले ती कुराहरू उठाएका थियौँ र सम्मानित अदालतले जे आफ्नो विवेकले, सम्मानित न्यायालयका न्यायमूर्तिले आफ्नो विवेक जे प्रयोग गर्नुभयो त्यसमा हामी खुसी छौँ। हामीले आज किनभने हाम्रो पार्टी सभापतिलाई हामीले आज जनताको माझमा ल्याएर तपाईँहरूको अगाडि आएर हामी खुसी व्यक्त गर्न पाएका छौँ। हामी त्यसैमा सन्तोष छौँ। हामीलाई चाहिँ अदालतले मागेको 60 लाखमा हाम्रो कुनै आपत्ति छैन।
अब रूपन्देही लाने कुरा पनि छ,
भोलि उहाँ चाहिँ नि त्यो चाहिँ नि सफाइ पाउँदाका दिन त्यो 60 लाखको धरोटी हाम्रो फिर्ता आउँछ, हामीलाई कुनै ट्रबल छैन।
रूपन्देही लाने कुरा पनि छ, त्यो बारे केही जानकारी?
रूपन्देही, पर्सा र चितवनको बारेमा अहिलेसम्म सम्मानित अदालतमा कुनै प्रकारको पत्र आइसकेको छैन, हामीलाई त्यो जानकारी छैन। सम्मानित अदालतमा मुद्दा दायर गरेर प्रहरीले अथवा अदालतले ल तपाईँ फलानु ठाउँमा हाजिर हुनु अथवा त्यहाँ मुद्दा सकिसकेपछि फलानु अदालतमा हाजिर हुन पठाइदिनु भनेर सम्मानित काठमाडौँ जिल्ला अदालतलाई लेखेको पाइएन। त्यसकारण भोलि परिवेश के हुन्छ त्यो पछिको।
परिवारसँगै बस्नुहुन्छ भोलि?
हजुर, अब आजैदेखि उहाँ परिवारसँग जानुभयो, परिवारसँग बस्नुहुन्छ।
परिवारसँगै बस्नुहुन्छ? त्यस्तो पऱ्यो भने चाहिँ के हुन्छ, उहाँ सोझाना हुन्छ कि प्रहरीले लिएर जान्छ?
अनि जसरी काठमाडौँ जिल्ला अदालतमा उहाँ आफै हाजिर हुन आउनु भएको थियो, त्यसरी रूपन्देही, पर्सा, चितवन जहाँबाट खबर आउँछ त्यहाँ हाजिर हुन जाने हाम्रो चाहिँ उ छ, त्यसमा कुनै ट्रबल छैन।
अन्तिम प्रश्न तपाईँलाई, जसरी चाहिँ यहाँको न्यायालयले दिएको आदेशलाई तपाईँले सम्मान गर्नुभएको छ, भोलिको दिनमा कदम कदाचित होइन, भोलिको भवितव्य हो त्यो भन्न सकिन्न, तर चितवन या त फेरि पर्सा या त फेरि चाहिँ रूपन्देहीबाट त्यस्तो निर्णय आइहाल्यो या त फेरि चाहिँ प्रमाणको आधारमा उनलाई चाहिँ थुना राख्नु पऱ्यो भने चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ?
हजुर, मैले तपाईँलाई अगाडि नै भनिसकेँ, म कानुनको विद्यार्थी हुँ, न्यायालय मेरो मन्दिर हो र न्यायमूर्ति मेरा मन्दिरका पुजारी हुन्। उहाँहरूले गरेको आदेशमा हामी जतिखेर पनि स्वीकार्य छौँ। चित्त बुझेन भने 73 नम्बर बमोजिम हामी उच्च अदालत जाने हाम्रो बाटो खुला छ। हामी जाने जुनसुकै निर्णय आए पनि हामी त्यसमा विचलित हुन्नौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you sir. अब भोलि अदालतमा हाजिर हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले नभनौँ, हामीले अदालतमा त्यो प्रश्न उठाइसकेका छौँ र भोलि प्रमाण बुझ्ने सिलसिलामा सम्मानित अदालतले प्रमाण छ भन्ने व्यक्तिहरू आउँछन्, लिएर आउलान्, अहिलेसम्म लिएर आएका छैनन्। र म तपाईँहरूलाई त्यो पनि भनेको थिएँ, मैले तपाईँहरूकै माझमा मैले कुनै दिन भनेको थिएँ, गगनजी if you have proof please provide me, I am going to argue against Rabi Lamichhane भनेको थिएँ। उहाँले त्यो प्रमाण ल्याउन सक्नु भएको छैन। उहाँ चाहिँ नि आफै मिथ्या हो। उहाँले त्यो प्रमाण देखाउनु भएको थियो, खालि कागती कोष्ठ मात्रै हो। त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ, कानुनको भाषामा कृत्य र फटाहा भन्छौँ। यो अन्यथा नलागोस्।
फैसला हुनेछ, नागरिकले यही अपेक्षा गरेका छन् र सत्य पनि यही हो, सत्य यही नै आउनेछ र भोलिसम्म हामीले यही देख्ने हो। जहाँ जुन अदालतमा लगे पनि, जुन जिल्लामा लगे पनि आउने रिजल्ट यही हो। हामी शुभचिक र पार्टीका आम भरोसा नागरिकले यही नै सुन्ने हो, देख्न यही पाउनेछौँ। धन्यवाद।
उत्साहित हुनुहुन्छ एकदम, जस्तै कि उहाँलाई आज धरौटीमा मात्र रिहा गरेको मुद्दा सकिएको छैन, त्यसप्रति चाहिँ तपाईँहरूको धारणा के छ?
एकदम उत्साहित छौँ, हामी उत्साहित छौँ। छैन, हामी ढुक्क छौँ। रवि दाईको सहकारीमा पैसा लिनको लागि मैले पनि सहकारीमा लोन लिएको छु। 2 लाख लिनलाई दुईवटा अर्को जवानी राखेर लिनुपर्छ। यो हामीलाई निर्धक्क हामीलाई थाहा छ। यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि थेग्न नसक्ने अवस्था पनि आउन सक्छ। यो राज्यले बुझे हुन्छ।
अहिले न्यायालयको यो फैसलालाई, आदेशलाई सम्मान गर्नुहुन्छ होइन त?
एकदम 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 सम्मान गर्छौँ र भोलि रूपन्देहीलाई पनि यही यस्तै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तर कदम कदाचित यदि कतै कुनै अदालतले रविजीलाई थुनामा हालिहाले न्याय के अरे यो प्रमाणकै आधारमा भने त्यतिखेर चाहिँ तपाईँहरूले समर्थन जनाउनुहुन्छ कि नै न्यायालयलाई?
होइन, हामी सत्यको पक्षमा हामीले बुझ्ने गरी जनताले जुन पेजमा पल्टाएर हेर्दा पनि दोषी हो भन्ने कुरो आउनु पर्यो।
छर्लङ्ग
छर्लङ्ग दुधको दुध पानीको पानी आउनु पर्यो। त्यसमा हाम्रो कुनै पनि शङ्का छैन। रवि मात्रै हाम्रो लागि होइन, तर राजनीतिक प्रतिशोधले कसैलाई फसाइन्छ भने रवि मात्रै नभएर जुनसुकै एबिसी जुनै नागरिकलाई पनि यस्तो गरिन्छ भने हामी नागरिक घोर यसको विद्रोह गर्नेछौँ र थेगिन सक्ने राज्यले मूल्य चुकाउनुपर्छ।
हस् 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 हस्, धन्यवाद तपाईँलाई।
यतिखेर हामी यहाँको
जोड्ने यो सडक छ, त्यहाँ चाहिँ रवि समर्थकहरू उत्साहपूर्ण ढङ्गले उपस्थित भएका छन्।
मलाई व्यक्तिगत तर्फबाट होइन, ठिक छ, राम्रै भइरहेछ। अब अरू ठाउँ पनि बाँकी नै छ होइन। अब यो खुसियाली मनाउने आफ्नो ठाउँमा छ, अब पुरै सबै ठाउँबाट छुट्नु भइसकेपछि अझ बढी खुसी मनाउनुपर्छ हामीले।
भनेको तपाईँहरूले न्यायालयप्रति हामी विश्वस्त छौँ भनिरहँदा न्यायालयले एउटा न्याय दिन्छ भन्ने देखियो।
विश्वास यस्तो थियो, न्यायालयप्रति विश्वास त अब हुनै परिहाल्यो नि, नत्र आम तमाम नागरिकहरू होइन जो चाहिँ अन्यायमा पर्नुभएको छ उहाँहरूले पनि त न्यायालयलाई त फेरि विश्वास गर्नु हुँदैन नि त होइन, एउटा आधार त उहाँहरूले पनि राख्नुपर्छ नि त।
जस्तो अब फेरि 3वटा जिल्ला बाँकी नै छ, 3वटा जिल्लामा तपाईँहरूले के अपेक्षा गर्नु भएको छ?
अब काठमाडौँबाट, पोखराबाट धरौटीमा रिहा भइसक्नु भएको छ भने अरू ठाउँबाट पनि धरौटी नै माग गरिन्छ जस्तो लाग्छ।
अब यो किन 60 लाख रुपियाँ यति धेरै धरौटी चाहिँ राखियो होला भन्ने तपाईँले अघि भन्नुभयो नि त, त्यो पनि
थाहा नै भएन यो किन हो, किन भन्दा तपाईँको हामी माथि नै छौँ होइन, हामी बाहिरै बसिरहेका छौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेका छौँ, तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ। म त अब न्युजहरू आइराखेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो 60 लाख हो र हो र भनेर, ए हेलो, अनि फोन गरिराख्नु भएको थियो। खोइ थाहा भएन, आधिकारिक जानकारी नै आएको छैन, हामी यहाँ बाहिरै छौँ, हामीलाई थाहा नै छैन भन्दाखेरि पनि त्यो आउट भइसकेको रहेछ, त्यो थाहा भएन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
यहाँ दिनेश त्रिपाठीमाथि सामूहिक साङ्घातिक हमला पनि भएको थियो। त्यस अवस्थामा पनि सुरक्षाकर्मीहरू अलर्ट छन्, सुरक्षाकर्मीहरू यहाँ उपस्थित छन्। रविको मुद्दा प्रबन्धक निर्देशक गोर्खा मिडिया नेटवर्कका रवि लामिछानेको मुद्दाको विषयमा पक्कै पनि आम समर्थक, शुभचिन्तक, दर्शक र आम नागरिक जो न्युट्रल पनि छन् उहाँहरूको उपस्थिति बाक्लो रहेको छ यहाँ काठमाडौँको नयाँ बानेश्वर मुटु।
त्यो आदेश चाहिँ हामीले चाहिँ माग गर्दाखेरि साधारण तारिकमा मात्रै छोडिदिनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ श्रीमानलाई। श्रीमानले आफ्नो विवेक प्रयोग गर्नुभएको छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
धरौटी अत्याधिक भयो भन्ने छ नि त सर।
धरौटी अत्याधिक भन्ने कुराहरू किन पर्सेन्टेजको हिसाबले गर्दाखेरि कम गरिदिनु सक्नुपर्ने अवस्था हो, तर सम्मानित अदालतका न्यायमूर्तिले गरेको आदेशलाई हामीले अन्यथा मान्दैनौँ। यो किन भन्दा अलिकति बढी भएको हो, त्यस्तो लाग्नु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिन्नौँ।
अब जुन रूपमा छ नि सरकारी पक्षका वकिलहरू धेरै बहस गरे, लामो बहस जान्छ कि भन्ने अपेक्षा गरिएको छ, यद्यपि आजै आदेश आएको छ होइन।
हजुर हजुर,
यो धेरै वकिलहरू, सरकारी वकिलहरूको बहसलाई कुन रूपमा लिनु भएको छ रवि लामिछानेको केसमा?
मैले त के भन्छु भने सरकारी वकिलहरूले यसरी सरकारी जिल्ला सरकारी वकिलले आफ्नो कार्यालय नै बन्द गरेर अन्य एकदम इम्पोर्टेन्ट मुद्दाका चाहिँ केसका चाहिँ मुद्दाहरू नै हटाएर हामी रवि लामिछानेको मुद्दा बहस गर्न जानुपर्छ भनेर 11-11 जना जिल्ला सरकारी न्यायाधिवक्ताहरू आउनु भएकोमा त्यो चाहिँ के हो भने सरकारले आफ्नो दम्म देखाएको हो, पावर देखाएको हो भन्ने कुरा प्रष्ट छ। यसमा अरू हामीले केही पनि नबोलौँ, तर त्यो पावरलाई सम्मानित अदालतले कुल्चिदिएको छ, हामी त्यसैमा गौरवान्वित छौँ।
अब अरू केसहरू, अरू ठाउँको अदालतको केसहरू कसरी अगाडि बढ्छ?
अब अगाडि बढी चाहिँ अहिलेसम्म चाहिँ अब अदालतमा चाहिँ दायर भइसकेको खबर हामीलाई आएको छैन। त्यो अदालतमा चाहिँ दायर भएको खबर आउन साथ र हामीलाई चाहिँ सूचना आउनको साथ हाम्रा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हामी चाहिँ तुरुन्त चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसरी चाहिँ नि सम्बन्धित जिल्ला अदालतहरूमा हाजिर हुनुहुन्छ र हाम्रो प्रक्रिया हामी त्यो बेलाको प्रक्रिया त्यही अनुसार गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।